संक्षेपमा उल्लेख गर्न चाहन्छु। हामीले यसपालि यसलाई प्रदेश योजना आयोगको नेतृत्वमा पुस मसान्तभित्र यो काम चाहिँ सक्ने भनेका थियौँ। हामी माघको पहिलो हप्तामा छलफल गर्दैछौँ, अलिकति ढिला भएको छौँ थोरै, तर यसलाई अब हामी भ्याउँछौँ भन्ने लाग्छ। र हामीले अलिकति प्रदेशको योजना आयोगलाई बढी जिम्मेवार बनाउने, बढी एक्टिभ बनाउने भन्ने ढङ्गले यो योजना ब्याङ्कलाई अलिक व्यवस्थित गर्न खोजेका छौँ, एउटा कुरा। र नेपाल सरकारको जुन योजना आयोगले नै बजेटका सिलिङहरू तोक्ने, योजनाहरू त्यहाँबाट तर्जुमा गर्ने, त्यहाँबाट मन्त्रालयमा पठाउने जुन कामहरू गर्छ, त्यसलाई हामी यो विधिलाई यहाँ पनि अप्लाई गर्ने भन्ने हिसाबले नै अलिक त बढी योजना आयोगको नेतृत्वमा यी कामहरू गर्न चाहँदैछौँ। र यी सबै कामको लागि तल चाहिँ क्षेत्रगत हिसाबले म भन्छु जिल्ला नगरौँ, निर्वाचन क्षेत्र, अब सङ्घीय क्षेत्र गरेर दुईवटा प्रदेश सभा क्षेत्रलाई ती बोलाउने हो कि पहाडतिर प्रदेश क्षेत्रलाई गर्ने, तराईतिर सङ्घीय क्षेत्रलाई दुईवटा निर्वाचन क्षेत्र गरेर मिलाउँदा हुन्छ होला जस्तो लाग्छ। किनभने अब वल्लो गाउँ र पल्लो गाउँमा दुईवटा, तराईतिर दुईवटा बसिरहनु त्यति उपयुक्त हुँदैन। त्यसले गर्दाखेरि एउटै गर्ने तर दुईटै निर्वाचन क्षेत्रलाई समेट्ने तराईका पहाडको हकमा चाहिँ अब निर्वाचन क्षेत्र प्रदेश सभाको हिसाबले जाँदा उपयुक्त होला भन्ने लाग्छ। र अब योजना आयोगले अब एक डेढ महिना 2 महिना अर्थ मन्त्रालय, योजना आयोग र दौडेर यी सबै कामहरूलाई हामी सम्पादन गर्छौँ। यो कोशी प्रदेश योजना ब्याङ्क व्यवस्थापन कार्यविधि 2081लाई यसपालिदेखि हामी स्ट्रिक्टली कार्यान्वयन गर्छौँ। मैले 79 80मा मुख्यमन्त्रीको नेतृत्व गर्दा योजना ब्याङ्कको कार्यविधि बनायौँ। त्यो साल त्यो कार्यान्वयन हुन सकेन, राजनीतिक अस्थिरता, सरकार फेरबदलका प्रक्रिया आदि इत्यादिले। हामीले गत वर्ष यसलाई अब के भन्छ, यो बिरालो बाँधेर श्राद्ध गर्नुपर्छ भने जस्तो श्राद्ध चाहिँ गऱ्यौँ। समावेश भएका योजना बुकमा समावेश भएका उसलाई चाहिँ पछि योजना आयोगमा लगेर सही छाप गरायौँ। त्यो विधि चाहिँ अपनायौँ, तर सही ढङ्गले गरेनौँ। यसले हामीले यसलाई स्ट्रिक्टली कार्यान्वयन गर्छौँ। यो किनभने हामीले आफूलाई स्थितिमा बाँध्नको लागि हो। होइन, हामी अहिले हेर्दैछौँ हाम्रो बजेटलाई। अझ योभन्दा अगाडि म माननीयज्यूहरू र प्रदेश सभाका सचिवज्यूलाई हामी त्यो असार महिनाको पहिलो हप्ता प्रदेश सभामा छलफल भएको विहङ्गम स्थितिलाई हेरौँ, हेर्दा पनि हामीलाई थाहा हुन्छ हामी यो गर्नुपर्छ भन्ने ठाउँमा छौँ। किनभने हामी प्रदेश सभाका मान्यहरूलाई उपेक्षा भयो, यो सही कुरा हो। फेरि प्रदेश सभाको मान्यहरू सम्बोधन भएन भन्ने। अब तर यो हाम्रो के छ भने यो संसदीय जुन प्रणाली हामीले अवलम्बन गरेका छौँ ब्रिटिस मोडलको, यो अवलम्बन गर्दा चाहिँ माननीयहरूलाई विकासप्रतिको जिम्मेवार बनाउन खोजेको देखिँदैन। उहाँहरूलाई विधि निर्माण र कानुन निर्माणको लागि जिम्मेवार बनाउन खोजेको देखिन्छ। त्यसले गर्दा पनि यसलाई हामीले यहाँ चाहिँ पछि सङ्घीय संसदमा पनि हाम्रै प्रदेशमा पनि माननीयहरूलाई एउटा कोष निर्माण गरेर विकास क्षेत्र कोष र माननीय कोष दुईवटा बनाएर हामीले त्यहाँबाट सम्बोधन गर्न खोजेको देखिन्छ। सङ्घमा पनि यो चर्को प्रश्न उठेको विषय हो, धेरै चर्को, र हाम्रो प्रदेशमा पनि चर्को ढङ्गले सबै प्रदेशमा उठिरहेको छ। त्यसले गर्दाखेरि यो योजना ब्याङ्कमा अघि त्यहाँ माननीय उद्धवजीले भन्नुभयो त्यो 8:3 उल्लेख गर्दा त्यहाँ प्रदेश माननीयहरूलाई पनि आधार बनाउने गरी उहाँहरूको थ्रुबाट हुने गरी कुरालाई समावेश गरौँ, त्यो आवश्यक छ देखिन्छ। अर्को चाहिँ अब हामी पनि कस्तो भयौँ भने हामी यहीँ छौँ, बजेट बनाउने साथीहरू, बजेट प्रविष्ट गर्ने साथीहरू पनि छौँ यहाँ। म त एकपल्ट अर्थमन्त्री पनि भएर हेरेको छु, यद्यपि मैले अध्यादेश मार्फत ल्याएँ बजेट, त्यति धेरै विरोध चर्को आलोचना भएन, तर सरकार फेरबदलका कारणले गर्दाखेरि कति कारण भयो भएन थाहा भएन। यस्ताले हामीले बजेट बनायौँ, चर्को आलोचना बिचमा हामीले पास गर्नु पर्यो। त्यसले गर्दा हामी आफूलाई स्थितिमा बाँध्न पनि यो ल्याउन खोजेका हौँ। मानिलिउँ चैत्र मसान्तभित्र